ल हेर, अब छ प्रोजेक्ट नम्बर कतिमा 16मा के छ, ब्लक क्वाइट लेखेको छ। र यो ब्लक क्वाइट ट्यागको काम के हो त भन्छ भने यो ब्लक क्वाइट ट्यागले के गर्छ, अब यहाँ हेर इक्जाम्पल थोरै के गर्ने इन्डेन्ट दिन्छ क्या। जस्तो यहाँ हेर सेभ एन्ड क्लोज गरेँ मैले, सेभ गर, यो कुन हो project 16.HTML।
Project number.
थोरै हामीले के गरे जस्तै इन्डेन्ट दिएर बसेर जस्तै हुन्छ। जस्तो मैले यहाँनिर के गरेँ HTML tag सुरु गरेर मैले यहाँनिर लेख्छु, ल मैले ब्लक क्वाइट लेखेर,
बाँच्यो बाँच्यो नाच्यो नाच्यो my heart. यिनी दुइटै कस्तो हाँस्छ त्यो कलाकार।
ल हेर अब यो ब्लक क्वाइटको काम के हो त भन्छ भने जस्तो मैले यहाँनिर के गरेँ एउटा लेखेँ मैले हार्डवेयर लेखेर, जस्तो मैले हार्डवेयरको डेफिनेसन लेख्छु यहाँ गरेँ, जस्तो मैले
Hardware is
hardware is a
pro.
physical parts of computer, everything that we can touch and seen is known as hardware लेखेँ मैले। ल हार्डवेयर भनेको एउटा के हो, फिजिकल पार्ट्स हो कम्प्युटरको, अथवा हामीले के गर्ने everything that we can touch are known as के भन्छ, हार्डवेयर भन्छ। र हामीले के यसको सबै भागहरूलाई हामीले के गर्न सक्ने, आँखाले देख्न र हातले छुन सकिने कम्प्युटरका सम्पूर्ण के शारीरिक बनावटलाई के भनिन्छ, हार्डवेयर भनेर भनिन्छ भन्ने लेख्यौँ हामीले। अब यसलाई मैले सेभ गरेर यसको आउटपुट हेर यहाँ मैले जस्तो लेखेको छु त्यसै फर्ममा आउँछ हेर यहाँ हेर आयो आएन र एउटै लाइनमा आइरहेछ हेर। अब एउटै लाइनमा आएको छ भने जस्तो मैले यहाँ गएर के गर, यहाँनिर जाऊ र तिमीले के गरिदेऊ, ब्लक क्वाइट खोल हेर, र यो ब्लक क्वाइटलाई यहाँनिर के गर, कट गर, अनि यहाँ तल मुनि जाऊ र यहाँ राखिदियो हेर के आउँछ। अब हेर त यहाँ सेभ गरेर एकचोटि नि हेर यहाँ गएर इक्जाम्पल, सरी यस्तो गर है, यो ब्लक क्वाइटलाई यहाँ ल्याऊ यहाँ, ल मैले ब्लक क्वाइट यहाँ राखेँ, यसलाई तल ब्रेक गरेँ मैले। ल अब हेरेँ मैले त यस्तो गाइड इक्जाम्पल ब्लक क्वाइट यहाँ भइदियो। ल अब अघि मेरो के आएको थियो, अघि मैले यतिसम्म राख्ने बेला त यो लाइन र लाइन सँगै आएको थियो होइन र। अब यो हाम्रो थोरै माथि टपिक भयो, टपिक भइसकेपछि यो तल हामीले थोरै डिफिनेसन दियो नि, हो डिफिनेसन दिइसकेपछि त जे भयो भने टपिकदेखि अलिक एउटा साइडबाट थोरै इन्डियन ड्यास गरेर लेख्नु पऱ्यो नि होइन र। त्यो डिफिनेसन चाहिँ के हुनु पऱ्यो, माथि टपिक आएको छ भने त्यो टपिक जस्तो यहाँनिर यो टपिक भइदियो भने हो योलाई अलि यता यता लगेर हो यहाँनिरबाट सुरुवात भएको जस्तो भयो भने त यो एउटा डिफिनेसन दिएको रहेछ भन्ने देखिन्छ नि खासमा होइन र। हो त्यसले के गर्ने हो, यसो थोरै एउटा थोरै इन्डियन दिएर कुनै पनि वर्डलाई तल डिफिनेसनमा राख्नु छ भने हामीले के गर्ने हो, त्यो काम चाहिँ ब्लक क्वाइटले काम गर्छ र यहाँ राख्यो भने माथि हार्डवेयर आयो, तल थोरै इन्डियन दिएर hardware is the physical parts of computer or everything that we can touch are known as hardware लेखाएको छ। हार्डवेयर भनेको कम्प्युटरको सबै मान्छे गरेर के आइदियो, हामीले ब्लक क्वाइट राखिसकेपछि थोरै भयो भने के भइदियो, डिफिनेसन दिएको जस्तो गरेर यहाँनिर एउटा थोरै इन्डियन दिएर काम दिएको छ अरे, दिएको थिएन हो। यसलाई चाहिँ हामी केसको यो चाहिँ हामीले ब्लक क्वाइटको प्रयोग गरेर यो प्रोजेक्ट नम्बर 16लाई हामी के गर्छौँ, युज गर्न सकिन्छ भन्छ, अरू केही होइन है।